नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज मिति 2075 साल फागुन महिना 20 गते सोमबार, तदनुसार मार्च 4 तारिक सन् 2019, नेपाल सम्वत 1139 सिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज त्रयोदशी तिथि, श्रवण नक्षत्र मकर राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। आजको लागि यात्रा गर्नको लागि पूर्व दिशाको लागि उत्तम शुभ साइत रहेको छ र दक्षिण दिशा पनि यात्राका लागि उपयुक्त दिशा हो। आज महाशिवरात्रि पावन पर्व। आज भगवान भोले बाबा पशुपतिनाथ गौरी शङ्कर भगवानको पूजा आराधनाको आज दिव्य परम दिव्य दिन रहन गएको छ। आज अन्य कार्यहरू शुभारम्भ गर्नुको लागि पनि आज जया तिथि राम्रो तिथि रहेको छ। दिनभरि नै आजको दिन अति उत्तम दिन रहन गएको छ। आज विशेष गरेर बेलुका 4:40 सम्मको समय अति उत्तम समय हो, जया तिथि रहनेछ र यसमा कुनै पनि काम गरियो भने कार्य सिद्धि हुने शास्त्रमा उल्लेख रहेको छ। आजको लागि विशेष गरेर कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय 10 बजेबाट 11 बजे समय अति राम्रो, तर आज दिनभरि नै दिव्य दिन आज रहन गएको छ। अशुभ समय विशेष गरेर कुनै नयाँ काम गर्नको लागि बिहान 7:30 बजेबाट 9 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। आजको दिन आफूले सोचे आँटेका कामहरू बन्दै जानेछन्। शरीरमा फुर्ती जागेर आउला, नयाँ काम गर्न उत्साह उमङ्ग पनि जागेर आउने देखिरहेको छ। नयाँ नयाँ इष्टमित्रहरू थपिएर आउने र सोचे आँटेका हरेक कामहरू फलदायी हुने शुभ दिन रहेको छ। वृष राशि, समयले आजको दिन यहाँको लागि मध्यम फल देखाइरहेको छ। कतिपय कामहरू आज राम्रै रहनेछन् भने कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला। सावधानी भएर काम गर्नुहोला। धैर्यता अपनाउँदै गरेका कार्यले मात्रै साथ दिनेछ। आजको दिनमा कसै कसैले यहाँलाई धोका पनि दिन बेर नलाग्ने समय हो, तर परमात्माको चिन्तन गर्दै विचार पुर्याएर गरियो भने देखुन कार्य सिद्धि हुने पनि दिन रहन गएको छ। आजको दिनमा जति मेहनत गर्नुहुन्छ त्यस्तै फल प्राप्त हुने दिन रहेको छ। मिथुन राशि, समय आजका ग्रहस्थितिहरू आज केही प्रतिकूल देखिरहेका छन् र कुनै कुनै काममा पनि आजको दिनमा अब्जस आउन सक्ने, काममा विघ्नहरू बाधाहरू पर्न सक्ने सम्भावना बढिरहेको छ। र आज ध्यान दिएर काम गर्नुहोला। जे जस्तो काम गर्दा पनि कतै कतै अब्जसहरू, कतै कतै टिका टिप्पणीहरू पनि सुन्नुपर्ने देखिएको छ। गोप्य शत्रुबाट पनि सजग रहनुहोला। आजको दिनमा हरेक काममा हरेक क्षेत्रमा ध्यान दिएर कार्य गर्नु नै यहाँको लागि उत्तम हुनेछ। कर्कट राशि, समयले आज राम्रो साथ दिइरहेको छ। मङ्गलमय दिन हो। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जाला। आजको दिनमा शरीरमा पनि आज फुर्ती जागेर आउने दिन रहन गएको छ। आज मिठो मिठो भोजनको अवसर जुटिरहेको छ भने नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। आज महत्त्वपूर्ण धार्मिक कार्यहरूमा सरिक हुने अवसर जुटिरहेको छ र भाग्योदयपूर्ण दिन यहाँको रहेको हुनाले जे जस्तो कार्य गर्दै हुनुहुन्छ हरेक कार्यहरू फलदायी रहने देखिएको छ। सिंह राशि, समयले पूर्ण साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू बन्दै जाने योग देखिएको छ। आज भावना र कल्पनामा आज रमाउने योग देखिएको छ। मनमा मिठा मिठा भावनाहरू उब्जिएर आउलान् र ती भावनाहरू साकार हुँदै सफल हुँदै जानेछन्। आत्मीयजनसँग भेटघाट हुने, साथीभाइहरूबाट पनि सहयोग सद्भाव प्राप्त हुने, समग्र कामहरू बन्दै जाने शुभ दिन यहाँको रहनेछ।
कन्या राशि, समयले आजको दिन यहाँलाई मध्यम फल देखाइरहेको छ। काम गर्दा सजग भएर काम गर्नुभयो भने पूर्ण सफलता प्राप्त हुनेछ। तर कतै कतै मन अलमल अलमल भयो, मनमा धेरै तर्क वितर्क लिएर आउनुभयो भने काम बिग्रन पनि सक्ने सङ्केत देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको लहै लहैमा नलाग्नुहोस्। आजको दिन आफ्नै निर्णय गर्नुहोस्, आफैबाट आफैलाई सञ्चालित गर्नुहोस् र उच्च विचार उच्च मनोबलका साथमा कार्यमा निरन्तरता दिँदै जानुहोस्। अवश्य फलदायी दिन देखिएको छ। तुला राशि, समयले आजको दिन यहाँको लागि कार्यक्षेत्रमा केही कसरत, दौडधुप र बेचैनी पनि बनाउन सक्ने स्थिति देखाएको छ। झुट्टा आरोप आउन पनि बेर नलाग्ने समय हो। आजको दिनमा ग्रह गोचर प्रतिकूल रहेको छ र यो प्रतिकूल स्थितिमा कतै कतै राम्रै व्यक्तिले पनि तपाईप्रतिको भावनामा त्यति राम्रो निर्मल देखिएको छैन। हल्का धमिलो धमिलोपन देख्छन् आज तपाईँलाई। तपाईँको कार्यक्षेत्र तपाईँले जति नै राम्रो पवित्र भावना गरे पनि अरूको हेराइ तपाईँप्रतिको भावनामा हल्का त्यति राम्रो देखिएको छैन र त्यसो हुनाले आजको दिनलाई यहाँले संयमित भएर विचार पुऱ्याएर लगनशील भएर अगाडि लिएर जानु यहाँको लागि उत्तम हुनेछ। वृश्चिक राशि, समय आजको दिन यहाँको लागि मङ्गलमय देखिएको छ। आज बुध ग्रह राम्रो भएको हुनाले चारैतिरबाट राम्रा राम्रा भावनाहरू, राम्रा चिन्तनहरू हुने, धनलाभको योग हुने, मानलाभको योग हुने, घरमा पनि राम्रा विचारहरू आउने, सबैबाट सहयोग, सद्भाव, सत्प्रेम भावना अति दिव्य रहेको छ। आजको दिनमा यहाँले सोची आँटेका हरेक कामहरू अनुकूल हुँदै जाने देखिएको छ। धनु राशि, समय अनुकूल चलिरहेको दिन हो। आजको दिनमा यहाँको लागि शुक्र ग्रह राम्रो छ, जस कारणले यहाँलाई हरेक क्षेत्रमा आज रुचि जागेर आउनेछ। जे काम पनि गर्न मन लाग्ने, जिज्ञासा जागेर आउने, हरेक काम सिकौँ सिकौँ हुने, मनमा पनि राम्रा भावनाहरू र आफन्तहरूको पनि राम्रो सद्भाव सत्प्रेम प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन होस् अथवा प्रेमी प्रेमिकाको मिलनमा होस्, समयले पूर्ण साथ दिएको छ। सोची आँटेका हरेक कामहरू फलदायी हुनेछन्। मकर राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै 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 काममा राम्रो सफलता, कतै कतै हानि पनि हुन सक्ने, यात्रा गर्दा सावधानी अपनाउनु पर्ने र राहु ग्रह र शनि ग्रहको आज नराम्रो दृष्टिले गर्दाखेरि मन चञ्चल चञ्चल भइरहन सक्ने सम्भावना छ। सावधानी भएर काम गर्नुहोला, कसैको लहिलैमा नलाग्नुहोस्। आजको दिनमा यहाँले जति परिश्रम, जति मेहनत, जति खट्न सक्नुहुन्छ त्यही अनुरूप नै यहाँले फल प्राप्त गर्नुहुनेछ। आजका ग्रह स्थितिहरू सामान्य हुन्, मेहनत अनुसारले फल प्राप्त हुने सङ्केत देखिएको छ। कुम्भ राशि, समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा केही विलम्ब बनाउन सक्ने सङ्केत देखाइरहेको छ। आज शनि ग्रह र चन्द्र ग्रहको दुष्प्रभावले गर्दाखेरि, दूरदृष्टिले हेर्दाखेरि आज एक आपसमा अलिकति ग्रह जुधेको देखिरहेको छ, जस कारणले घर परिवारको वातावरणमा पनि आज केही नकारात्मक प्रभाव आउन सक्ने सम्भावना बढेको छ। र आजको दिनमा सावधानी भएर काम गर्नुहोला, बोल्दा काम गर्दा लेनदेनमा ख्याल गर्नुहोला। आज अरूलाई पैसा दिनु पर्यो, ऋण दिनु पर्यो भने त्यति राम्रो होइन। नदी भएन भने बायाँ हातलाई अगाडि सारेर दिनुहोला र संयमिता अपनाउनुहोला। र आजको दिन यहाँको लागि सामान्य रूपमा देखिएको छ। मीन राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो उन्नति, प्रगति, सफलता हात पार्ने देखिरहेको छ। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले देखाएको हुनाले आजको दिनमा यहाँले सोचे आँटेका काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जानेछ। उच्च मनोबलका साथमा अगाडि बढ्नुहोस्। तपाईँ अत्यन्त राम्रो प्रभावशाली व्यक्तित्व हुने देखिएको छ। तपाईँको प्रभाव, यश, कृति चारैतिर फैलिएर आउने र आजको दिनमा सोची आँटेका काम पनि अनुकूल हुने जाने र समग्र दिन फलदायी शुभ रहने देखिएको छ। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा मङ्गल रहोस्, शुभ रहोस्, लक्ष्मीले वास गरून् भन्दै आजको लागि ज्योतिष सम्बन्धी विभिन्न जानकारीहरूलाई यहाँ समक्ष मैले लिएर आएको छु। आजको लागि विशेष गरी महाशिवरात्रि परम पवित्र दिव्य पावन पर्व आज रहन गएको छ। यो पावन पर्वलाई हामीले कसरी दिव्य मनाउने, कसरी भगवान भोले बाबालाई आफ्नो अनुकूल बनाएर कार्य सिद्धि गर्ने र यो परम दिव्य पर्व हो। यो भगवान भोले बाबा, भगवान पशुपतिनाथ, भगवान राष्ट्रदेव परमात्माको दिव्य आज यो पावन पर्वमा भगवान भोले बाबालाई हामीहरूले दिव्य आराधना गरेर, व्रत गरेर, पूजा गरेर भगवानको आज यो उल्लासमय यो महाशिवरात्रि पर्व मनाइँदैछ। मनाउनको लागि हामीहरूले अघिल्लो दिन नै पवित्र भएर बस्नु, त्यसपछि आजको दिनमा शुद्ध पवित्र भएर बस्नु, चोखा कपडाहरू लगाउने, त्यसपछि र बिहानमा स्नानहरू, सम्पूर्ण पूजा नित्य गर्दै आएका पूजाहरू गर्ने, त्यसपछि भगवान शिवजीलाई विशेष पूजा आराधना आज गर्नुपर्ने दिन हो। र आजको दिन अझ विशेष गरेर भगवान शिवजीको दिन भनेको आजको दिनभन्दा नि शिवजीको रात्रिलाई विशेष महत्त्व मानिएको छ। त्यसो हुनाले आजको दिन हो शिवरात्रि। रात्रिको धेरै महत्त्व रहेको छ। रात्रिमा विशेष गरेर भगवान शिवजीलाई अति प्रिय हुनाले शिवरात्रि रहेको छ। भगवती दुर्गालाई पनि प्यारो हुनाले नवरात्रि रहन गएको छ। यति मात्रै होइन, महालक्ष्मी मातालाई पनि रात्रि मनपर्ने हुनाले यो दीपावलीमा रात्रिमा देवी भगवती लक्ष्मीको आराधना गरिन्छ। यो आराधनाहरू रात्रिमा गरिने आराधनाहरू सिद्धि फलदायी हुने हुन्छन्। भगवान शिवजीलाई दिनभरि व्रत रह्यो, बेलुका पख पवित्र भएर एउटा दीपक जलाउनु, दीपक जलाएर भगवान शिवजीको कुनै मन्दिरमा होस् अथवा आफ्नै घरमा होस् अनुकूल मिलाएर एउटा अखण्ड रातभरि जल्ने दियो जलाएर बस्नु साँझमा, र भगवान शिवजीको नाम जप गर्दै तपाईलाई के इच्छा जागेको छ, के तपाईलाई कामना छ, कामना छ भने कामना लिएर बस्नुहोस्, कामना छैन भनेदेखि तपाईले ओम नमः शिवाय मन्त्र जप गर्दै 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 सायङ्कालमा एउटा अर्घ दिने, फेरि मध्याह्नमा एउटा अर्घ दिनुपर्दछ भगवानलाई, फेरि 3 बजीतिर एउटा अर्घ दिने, बिहान पख पनि भगवान शिवजीलाई दिव्य 4 प्रहर भगवान भोले बाबालाई अर्घ दिएर यो दिव्य पावन शिवरात्रि पर्व मनाइन्छ र भगवान भोले बाबा दयालु परमात्माको दिव्य अनुग्रह कृपा वर्षिन्छ। जसलाई सन्तानको बाधा भइरहेको छ तिनलाई पनि सन्तान प्राप्ति हुने, धनको समस्या छ भने धन प्राप्ति हुने, स्वास्थ्यमा केही खराबी छ भने महामृत्युञ्जय मन्त्र जप गरेर बस्नुहोला। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो मन्त्र दिव्य परम शक्तिशाली मन्त्र हो। यो मन्त्रको चिन्तन गर्नुहोला। यो मन्त्र आउँदैन भने पनि तपाईँ चिन्ता लिनु पर्दैन। मेरो रोग शान्ति होस् भन्नुहोस्, दीप जलाउनुहोस्, बत्तीको पूजा गर्नुहोस्, गणेश भगवानलाई सम्झिनु अनि भगवान भोले बाबा पशुपतिनाथको दिव्य चिन्तन गर्दै ओम नमः शिवाय मन्त्र त यहाँहरू सबैलाई कण्ठस्थ छ भगवान भोले बाबाको। बस यो मन्त्र जपेर मेरो कामना पुरा होस् भन्दै बेलुका सायङ्कालबाट उज्यालो नहुन्जेलसम्म बिहान सूर्योदय पूर्व यो कर्म गर्नुपर्दछ। एवं रीतमा भगवान शिवजीको दिव्य कृपा बर्सिन्छ। भगवान भोले बाबा दयालु हुनुहुन्छ। उहाँलाई बेलपत्र, जल, पञ्चामृत आदिले भगवान भोले बाबालाई पूजा गरियो भने सबै कामना प्रदान गर्नुहुन्छ, सबै चिताएका फलहरू प्राप्ति हुने। यस्तो यो महान पर्व शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई भगवान भोले बाबा पशुपतिनाथको सदैव मङ्गलमय कृपा बर्सिरहोस् भन्दै अब आजको लागि यो पावन पर्व उल्लासमय रहोस् भन्दै म जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो एउटा ज्ञानको कुरा। यदि यहाँको घरमाथि कागका झुन्डहरू आएर एक आपसमा झगडा गरिरहे, कराइराखे, लडिराखे भनेदेखि सम्झिनुहोस् त्यो घर मालिकलाई केही न केही नराम्रो सङ्केत हुने, नराम्रो प्रभाव पार्न सक्ने शास्त्रमा उल्लेख छ। हस्त यिनै जानकारीका साथ फेरि विभिन्न जानकारी प्राप्त गर्नु छ भने, विभिन्न केही समस्या छ भने यहाँको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ 98 450 82 183 मेरो नम्बर हो। हवस् त यहाँको दिन मङ्गलमय रहोस्, सदैव भगवान पशुपतिनाथ भोले बाबाको कृपा अनुग्रह बर्सिरहोस् भन्दै उनैको वन्दनाका साथ म बिदा हुन्छु। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।